नमस्कार, अनलाइन एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरूलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको एकाइ 6 अपरेटिङ सिस्टमको पाठलाई मैले सल्भ गर्नेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई मैले सुरु गर्छु। र योभन्दा अगाडि पाँचवटा पाठहरू, पाँचवटा एकाइहरूलाई धेरै माया गर्नुभयो। आजको यस एकाइ 6 पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र धेरै जनाले माया गर्नुभएको छ र अझै माया गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरु गर्छु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ तलका वाक्यहरू पढी ठिक वा बेठिक चिन्ह छुट्याऊ। एकमा अपरेटिङ सिस्टमले कम्प्युटर प्रणालीका सम्पूर्ण क्रियाकलापहरूलाई नियन्त्रण तथा सञ्चालन गर्दछ है, यो के हो त? ठिक हो। 2, विन्डोज 10 एप्लिकेसन सफ्टवेयर हो त? होइन। के विन्डोज 10 एप्लिकेसन सफ्टवेयर होइन। 3, टर्न अफ कम्प्युटर स्टार्ट बटनमा रहेको मेनु हो। ठिक। के टर्न अफ कम्प्युटर स्टार्ट बटनमा रहेको मेनु हो। 4, डेस्कटपमा देखा पर्ने ग्राफिकल सिम्बलहरूलाई टास्क बार भनिन्छ। बेठिक है, यसलाई टास्क बार भनिँदैन। 5, एक्सप्लोरबाट फाइलहरू व्यवस्थापन गर्न सकिन्छ। ठिक। के एक्सप्लोरबाट फाइलहरू व्यवस्था गर्न सकिन्छ। 6, MS-DOS GUI मा आधारित अपरेटिङ सिस्टम हो। ठिक। डसमा काम गर्दा माउसको प्रयोग गर्न सकिँदैन। के डसमा काम गर्दा, DOS मा काम गर्दा माउसको प्रयोग गर्न सकिँदैन। ठिक। फाइलको नाम परिवर्तन गर्न सकिँदैन। 8मा फाइलको नाम परिवर्तन गर्न सकिँदैन। बेठिक, सकिन्छ। 9, रिसाइकल बिनमा सेभ गरेको फाइलहरू बस्दछन्। ठिक, बेठिक, सरी, रिसाइकल बिनमा सेभ गरेका फाइलहरू हुँदैनन्, किनकि जुन हामीले डिलिट गर्छौँ त्यो फाइलहरू मात्र रिसाइकल बिनमा बस्ने हुन्। 10, फाइल भनेको एकै प्रकारको डाटा तथा इन्फर्मेसनहरूको व्यवस्थित सङ्कलन हो। यो के हो? ठिक। अब आयो अर्को तल, प्रोपर्टिज अप्सनबाट फोल्डरको साइज हेर्न सकिन्छ। के यो ठिक। मैले के गरेँ भन्दाखेरि जब यहाँ सिधा सिधा त छैन यो ठिक बेठिक, तपाईँले यहाँ पुरै गिन्दाखेरि 11वटा छ। 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ। अब यो लास्टको के हो त हेरौँ है। र लास्टको मैले लेखिनँ र त्यहाँ तल ठाउँ पनि रहेको थिएन। र लास्टको हाम्रो के हो भन्दाखेरिमा लास्टको प्रोपर्टिज अप्सनबाट जुन यहाँ पनि सिधा सिधा छैन, तपाईँले 10सम्मकालाई ठिक बेठिक बेठिक ठिक बेठिक ठिक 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 बेठिक बेठिक ठिक भनेर लेख्नु होला। र यो लास्टको अप्सन चाहिँ के भएको छ हेरौँ है त। लास्टको हाम्रो ठिक है, लास्टको के हो? ठिक। र सुरुको हाम्रो के रहेछ? हाम्रो ठिक रहेछ। र त्यसपछि के रहेछ? बेठिक रहेछ। र त्यसपछि हाम्रो ठिक, र त्यसपछि बेठिक, र त्यसपछि ठिक, फेरि पनि ठिक, र फेरि पनि ठिक, र फेरि बेठिक बेठिक, दुईटा बेठिक र ठिकै छ। यसै गरी लेख्नु होला। अब आयौँ हामी खमा। तलका वाक्य पढेर खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। 1, एक समयमा एक जना मात्र प्रयोगकर्ता काम गर्न सक्ने अपरेटिङ सिस्टमलाई डट डट भनिन्छ।
एकल प्रयोगकर्ता अपरेटिङ सिस्टम भनिन्छ। 2, विन्डोज 10 डट डट इन्टरफेसमा आधारित अपरेटिङ सिस्टम हो। Operating system. 3, computer restart गर्ने कार्यलाई डट डट बुट भनिन्छ। ग्राफिक्स युजर भनिन्छ। 4, किबोर्डबाट डट डट की एकैसाथ थिचेर कम्प्युटरलाई रिस्टार्ट गर्न सकिन्छ। जुन किबोर्डमा छ त्यो किबोर्डलाई एकैसाथ थिच्ने हो भने कम्प्युटर रिस्टार्ट हुन्छ। के हो हाम्रो कन्ट्रोल प्लस आल्ट प्लस delete दब्यो भने हाम्रो कम्प्युटर रिस्टार्ट हुन्छ। 5, डट डट भनेको एकै प्रकारका डाटा तथा इन्टरफेसनहरूको व्यवस्थित संलग्न हो। फाइलहरू भनेकै एकै प्रकारको डाटा तथा इन्टरफेसनहरूको व्यवस्थित सङ्कलन हो। 6, एमएस डसमा डट डट कम्पाउन्डले कम्प्युटरले डिस्कमा रहेको फाइल तथा डाइरेक्टरहरूको सूची देखाउँछ। यो DIR हो। 7, कपी कमान्ड नयाँ डट बनाउन प्रयोग गरिन्छ। फाइल नै हो। 8, विन्डोज 10 खुलाउन साथ देखिने पहिलो स्क्रुलाई डेस्कटप भनिन्छ। यस प्रकार क र ख पनि समाप्त भएको छ। अब आयो हामी गमा। गमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। अब आयो हाम्रो एकमा, अपरेटिङ सिस्टम भन्नाले के बुझिन्छ? उत्तर, कम्प्युटरले काम गर्नका लागि हार्डवेयर र सफ्टवेयरको बीचमा सम्बन्ध कायम हुनु पर्दछ, जुन काम अपरेटिङ सिस्टमले मात्र गर्न सक्छ, त्यसलाई हामीले अपरेटिङ सिस्टम भनेर भनिन्छ। 2, एकल प्रयोगकर्ता अपरेटिङ सिस्टम र बहु प्रयोगकर्ता अपरेटिङ सिस्टम भनेको के हो? उदाहरण सहित लेख्नुहोस् भनेको छ। यो भनेको एकल प्रयोगकर्ता अपरेटिङ सिस्टम भनेको के हो र बहु प्रयोगकर्ता अपरेटिङ सिस्टम भनेको के हो? यो इक्जाममा आउन सक्छ, इम्पोर्टेन्ट भनेर लेख्नु होला। एकल प्रयोगकर्ता अपरेटिङ सिस्टम एकै समयमा एकजना मात्र प्रयोगकर्ताले कम्प्युटरमा काम गर्न सक्ने अपरेटिङ सिस्टमलाई एकल प्रयोगकर्ता अपरेटिङ सिस्टम भनिन्छ। बहु प्रयोगकर्ता अपरेटिङ सिस्टम धेरै प्रयोगकर्ताहरूको एउटै कम्प्युटरहरूको स्रोतहरू एकैसाथ प्रयोग गर्न अनुमति दिने अपरेटिङ सिस्टमलाई बहु प्रयोगकर्ता अपरेटिङ सिस्टम भनिन्छ। दुईको पनि समाप्त भयो। अब तिनमा क्यारेक्टर युजर इन्टरफेस र ग्राफिकल युजर इन्टरफेस बीच के भिन्नता रहेको छ लेख्नुहोस् भनेको छ। उत्तर, क्यारेक्टर युजर इन्टरफेस र ग्राफिकल युजर इन्टरफेस बीच निम्न अनुसार भिन्नता रहेका छन्। अब यहाँ हामी भिन्नता लेख्ने हो है। एकातर्फ क्यारेक्टर युजर इन्टरफेस, अर्कोतर्फ ग्राफिक्स युजर इन्टरफेस। अब क्यारेक्टर युजर इन्टरफेस एक प्रकारको प्रयोगकर्ताको इन्टरफेस हो जसले इनपुट आउटपुट र जानकारीको प्रस्तुतिको लागि मात्र क्यारेक्टरहरूको एवं लिखित कमान्डरहरूको प्रयोग गर्दछ। उदाहरणहरू MS-DOS, UNIX र नोभेल नेटवर्क भन्ने चाहिँ यो उदाहरण थियो। अब ग्राफिक्स युजर इन्टरफेस यो एक प्रकारको प्रयोगकर्ताले आइकनहरू, पुल डाउन मेनुहरू, बटनहरू, स्क्रोल बारमा विन्डोजहरू, डायलग बक्सहरू र अन्य दृश्य सङ्केतहरू वा ग्राफिक्सको प्रयोग मार्फत कम्प्युटर र स्मार्टफोन जस्ता इलेक्ट्रोनिकल उपकरणसँग अन्तर्क्रिया गर्दछ है। अब उदाहरणका लागि Android, Apple's iOS, BlackBerry OS, Windows 10 mobile आदि यसका उदाहरणहरू हुन्। 4, बुटिङ भनेको के हो, यसका प्रकार उल्लेख गर्नुहोस्। उत्तर, कम्प्युटर खोली प्रयोग गर्नका लागि तयारी अवस्थामा ल्याइने प्रक्रियालाई बुटिङ भनिन्छ। सजिलै भाषामा भर पर्दा बन्द अवस्थामा रहेको कम्प्युटर खुल्ने वा खुलिरहेको कम्प्युटरलाई रिस्टार्ट गर्ने प्रक्रियालाई हामीले बुटिङ भनिन्छ। यहाँ मैले दुईटा उत्तर लेखेँ, तपाईँलाई जुन लेख्न मन लाग्छ त्यही लेख्नु होला है। बुटिङ भनिन्छ, माथिको एक प्याराग्राफ भयो, एक लाइन भयो र तलको अर्को लेख्नु होला। जुन मैले पछाडि लेखेको सजिलो भाषामा भर पर्दा बन्द हुने यो लेखेको छु नि, यो चाहिँ महत्त्वपूर्ण छ, तपाईँले यो लेख्न सक्नुहुन्छ।
र अगाडिको छोटो छ, एक नम्बर खालि आउन सक्ने, त्यो लेखे पनि हुन्छ। यसका प्रकारहरू निम्नलिखित छन्। 1, कोल्ड बुट। बन्द अवस्थामा रहेको कम्प्युटर स्विच अन गर्नासाथ आधारभूत हार्डवेयरहरू जाँच गर्दछ र अपरेटिङ सिस्टम लोड गरी कम्प्युटरलाई काम गर्नका लागि तयारी अवस्थामा ल्याउँछ, जसलाई कोल्ड बुटिङ भनिन्छ है। यो कोल्ड बुटिङ भनेर चाहिँ परिभाषा लेख्यौँ। र दुईमा वार्म बुटिङ। वार्म बुट भनेको के हो? खुलिरहेको कम्प्युटरमा अपरेटिङ सिस्टम पुनः लोड गर्ने कार्यलाई वार्म बुट भनिन्छ। अझ सजिलो भाषामा भन्नुपर्दा कम्प्युटर रेजिस्टर गर्ने कार्यलाई वार्म बुटिङ भनेर भनिन्छ। अब आयो पाँचमा, एमएस डसमा भएका पाँच पाँचवटा इन्टरनल र एक्सटर्नल कमान्डहरू लेख्नुहोस् भन्यो है। यहाँ के भन्यो, पाँच पाँचवटा, त्यहाँ धेरैहरू दिएको छ, त्यहीका आधारमा हामीले पाँच पाँचवटा लिएर आउने हो। उत्तर, एमएस डसका पाँचवटा इन्टरनल कमान्डहरू निम्नलिखित छन्। एकमा DIR command, दुईमा CLS, तिनमा डेट, चारमा टाइम, पाँचमा MD र MKDIR कमान्डहरू यी इन्टरनल कमान्डहरू हुन्। अब आयो एक्सटर्नल कमान्डहरू निम्न छन्, पाँचवटा है। Edit command, tree command, disk copy command, HTTRIP command, CHK disk command भन्ने चाहिँ यो पाँचको पनि समाप्त गरिन्। त्यहाँ किताबमा धेरै दिएका छन् है, त्यसै कारण हामीले तोकेर भने पाँचवटा मात्र लेख भन्यो है, त्योभन्दा धेरै लेख्ने होइन, पाँचवटा लेख भन्यो। इक्जाममा जति पनि सोध्न सक्छ, एक नम्बरमा सोध्यो भने दुईवटा लेख्नु होला र चारमा सोध्यो भने पाँचवटा अनिवार्य लेख्नु होला र लङ क्वेसन सोध्यो भने सबै कुराहरू लेख्नु होला है, त्यहाँ किताबमा जे छ सबै सार्नु होला। 6, विन्डोज अपरेटिङ सिस्टमको बारेमा लेख्नुहोस् भने। उत्तर, विन्डोज माइक्रोसफ्ट कम्पनीले उत्पादन गरेको निकै प्रख्यात र सर्वत्र प्रयोगमा आएको अपरेटिङ सिस्टम हो। यो ग्राफिकल युजर इन्टरफेसमा आधारित सफ्टवेयर हो। यसमा माउसको प्रयोग गर्न सकिन्छ। यसबाट कम्प्युटर सञ्चालन गर्न निकै सजिलो हुन्छ। त्यसैले आजकल प्रायः जसो मानिसहरूले विन्डोज अपरेटिङ सिस्टम नै प्रयोग गर्दछन्। अब आयो 7 मैले गरेको छैन, सरी 7 मैले गरेको थिएन, 8मा गरेँ। र टाइपिङ गर्दाखेरि मैले यता टाइपिङ गर्दाखेरि मैले यसरी ल्याएँ र सिधै यता आउँदाखेरि 8 भएछ, त्यसको लागि क्षमा प्रार्थी छु। विन्डोज 10 का विभिन्न भागहरूको बारेमा लेख्नुहोस्। उत्तर, विन्डोज 10 का विभिन्न भागहरू निम्नलिखित छन्। 1 desktop, 2 icon, 3 taskbar, 4 start button, 5 search button, 6 द्रुत सुरुवात आइकन, 7 सिस्टम ट्रे आइकन, 8 मिति र समय, 9 माउस पोइन्टर। 9 विन्डोज 10 का फाइल वा फोल्डर खोज्ने तरिका चरणबद्ध रूपमा लेख्नुहोस्। विन्डोज 10 मा फाइल वा फोल्डरहरू खोज्ने तरिकाहरू चरणबद्ध। यो तपाईलाई इक्जाममा सोध्न सक्छ कुनै क्वेसनहरूमा। चरणबद्ध भनेको के हो भन्दाखेरिमा क्रमैसँग लेख भनेको, बीचको सुरुमा, सुरुको लास्टमा यसरी लेख भनेको होइन, किनकि सुरुमा जे छ, सेकेन्डमा जे छ, थर्डमा जे छ, यसै गरी चरणबद्ध रूपमा लेख्दै आउनुहोस् भनेको। उत्तर, विन्डोज 10 मा फाइल वा फोल्डर खोज्ने तरिका चरणबद्धहरू निम्नलिखित छन्। एकमा किबोर्डबाट विन्डोज प्लस ई बटन थिचेर फाइल एक्सप्रेस विन्डो खोल्नुहोस्। 2 फाइल एक्सप्रेस को दायाँपट्टि रहेको सर्च this PC बक्समा कम्प्युटरमा खोज्नु पर्ने फाइल वा फोल्डरको नाम टाइप गर्नुहोस् र इन्टर की थिच्नुहोस् र फोल्डरको नाम टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस्। 3 यदि फाइल वा फोल्डर मात्र खोज्नुपर्ने छ भनेपछि फाइल मेनुमा क्लिक गर्नुहोला र किड्स अप्सनमा क्लिक गरेर आफूले खोज्न चाहेको फाइल टाइपमा क्लिक गर्नुहोस्। जस्तै यदि फोल्डर मात्र सर्च गर्नु पर्ने छ भने फोल्डर अप्सन छान्नुहोस् वा कुनै डकुमेन्ट मात्र सर्च गर्नु छ भने डकुमेन्ट अप्सन छान्नुहोस् वा कुनै चित्र मात्र सर्च गर्नुपर्ने छ भने पिक्चर अप्सन छान्नुहोस्। अब केही समयपछि तपाईले खोजेको कुरा फाइल वा फोल्डर देखा पर्नेछ। 10। रिसाइकल बिन के हो? यसमा कस्ता फाइलहरू बस्छन्? उत्तर, रिसाइकल बिन एउटा फोल्डर हो जसमा डिलिट गरेका सम्पूर्ण फाइल वा फोल्डरहरू जम्मा भएको हुन्छ। सम्पूर्ण डिलिट भएका फाइलहरू हुन्छन्, ती जम्मा भएको हुन्छ। कहिलेकाहीँ हामीले भुलवश आवश्यक फाइल तथा फोल्डरहरू पनि डिलिट गर्न सकिन्छ, आवश्यक फाइलहरू पनि डिलिट गर्न सकिन्छ। त्यस्तो अवस्थामा ती फाइल तथा फोल्डरहरूलाई रिसाइकल बिनबाट पहिलेकै ठाउँमा ल्याउन सकिन्छ। अब यसमा कस्ता फाइलहरू बस्छन् त भनेर चाहिँ यो लेखेको छैन र त्यसको ठाउँमा मैले तल लेखेको छु है, 11मा लेखेको छु। त्यसको रिसाइकल बिनका फाइलहरूलाई पहिलेकै ठाउँमा कसरी ल्याउन सकिन्छ है? उत्तर, भुलवश आवश्यक फाइल तथा फोल्डरहरू डिलिट भएमा आत्तिनु पर्दैन, किनकि विन्डोजले डिलिट गरेका सबै फाइल तथा फोल्डरहरू रिसाइकल बिनमा राखिदिन्छ। त्यहाँबाट तपाईले आवश्यक फाइलहरू पुनः पहिलेकै ठाउँमा ल्याउन सकिन्छ। त्यसका लागि निम्न स्टेपहरू पालना गर्नुहोस् भने यहाँ स्टेपहरू सोधेको छैन, मैले त्यही पनि लेखेको छु। एकमा छ डेस्कटपमा भएको रिसाइकल बिन खोल्नुहोस्। 2, आवश्यक फाइल र फोल्डरहरू सिलेक्ट गर्नुहोस्। 3, फाइल मेनुमा गएर रिस्टार्ट the select items अप्सनमा क्लिक गर्नुहोस् अथवा उक्त फाइल वा फोल्डरमा राइट क्लिक गरेर रिस्टार्ट वा रिस्टार्टमा क्लिक गर्नुहोस् भने। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको एकाइ 6 अपरेटिङ सिस्टम भन्ने च्याप्टरलाई सल्भ गरेर समाप्त गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 72 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।